कैलालीको टिकापुरमा जुन ढङ्गको भिरबाट चाहिँ एकजना महिलाको टेम्पो खसालिएको छ, तर वन डिभिजन कार्यालय भन्छ होइन त्यो त भिरालो जमिन भएका कारण त्यो चाहिँ असन्तुलन भएर लडेको भन्ने कुरा गर्छ। यो त अलिकति सरासर झुट बोलेको जस्तो पनि देखियो। कसरी हेर्नु भएको छ? अब वन अतिक्रमण क्षेत्रमा चाहिँ खाली गर्ने क्रममा चाहिँ त्यो हटाइएको भन्ने कुराहरू आइराखेको छ। तपाईँले यो विषयलाई कसरी हेर्नुभयो? तपाईँले त्यो भिडियो हेर्नुभयो होला, त्यो आफै खसेको हो कि खसाइएको हो सुरुमा?
मूलत के छ भन्दा मानवता नै गुमाएको अवस्था देखियो होइन।
हजुर।
सिस्टम छ, विधि छ, प्रणाली छ, नियम छ होइन। त्यसमा के नियमन गर्ने तौर तरिका छन्, ऐन छ, वन सम्बन्धी चाहिँ भनौँ ऐन कानुन नियमावली पनि चाहिँ के भन्दा राज्यले चाहिँ स्थापित गरेको अवस्था छ।
हो हो हो
एउटा महिलाले आफ्नो जीविकोपार्जन गर्नको लागि होइन, त्यसरी चाहिँ एउटा टेम्पोबाट आफ्नो जीवन चलाएको अवस्थामा एउटा परिवारलाई विस्थापित गर्नको लागि चाहिँ जुन एउटा चाहिँ वनका कर्मचारीले होइन, ठिक छ, त्यहाँ भनौँ नियम विपरीत थियो भने टेम्पोलाई किन वनमा लैजान सकिन्थ्यो, क्या वनमा त्यसलाई जरिमानाको कुराहरू हुन्थ्यो होला होइन।
हो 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 टेम्पो नै खसाल्ने कुरा त हो होइन, फाइन ल्याउन सकिन्थ्यो होला नि होइन? हो हो हो
त्यो सिस्टम छ, विधि छ, प्रणाली छ।
हो।
त्यो सिस्टम विधि प्रणालीले यो त के भन्दा जङ्गली राज भयो। हेर्नुहोस्, यो जङ्गली राजको पराकाष्ठामा एउटी महिलाको चाहिँ घाँस बाँस चाहिँ भनौँ नानो छानोसम्म खोसिएको अवस्था देखियो। यो देश र दुनियाँको लागि दुर्भाग्यपूर्ण विडम्बनाको रूपमा लिएको छु। जसले जस्तो सुकै भने पनि घटना चाहिँ के छ भन्दा एउटा मानव, एउटा परिवार, मैले हेरेँ त तिनजना होइन, तिनजनाले धकेलेको छ, धकेलेर खसालेको छ।
तपाईँले हेर्नुभयो नि भिडियो होइन? होइन, त्यहाँ आफै खसेको हो कि खसाएको मान्छेले? हो, त्यहाँ वन कार्यालयको वन प्रहरी पनि छ होइन?
वन कार्यालयको विज्ञप्ति के आएछ भन्दाखेरि लज्जास्पद विज्ञप्ति आएछ के भिरालो सतह भयो, अनियन्त्रित भयो, खसेको भने त्यस्तो लज्जास्पद भयो।
हो होइन, भिरालो सतह भएर असन्तुलन भएर आफै खसेको हो अरे, अनियन्त्रित भएर खसेको हो अरे। होइन, दिउँसै रात पार्ने काम भएन त पूर्व डिएसपी यो।
यही तरिकाले त्यो सिस्टम विधि प्रणाली नै बिग्रियो। देशमा न भनौँ शान्ति सुरक्षा, भनौँ सबल अनुशासन, सामाजिक मर्यादा र चाहिँ ऐन नियमको क्रमशः पालन हुन सकेन। यहाँ त के त जङ्गली राजको स्थापित भयो भने एउटा महिलामाथि जुन दुर्व्यवहार गरियो त्यो सख्त चाहिँ कारवाही गर्नुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। किन भन्दा त्यहाँ त्यो टेम्पोमा कुनै काठ लिएर आएको थिएन, त्यो टेम्पोमा कुनै गाँजा चरेस लिएर आएको थिएन।
हो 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 हो, चाउचाउ बिस्कुटहरू हो
त्यो टेम्पोमा एउटा बिस्कुट चक्लेट राखेर चाहिँ ओहोरदोहोर गाउँ लगेर चाहिँ आफ्नो चाहिँ के साँझ बिहान गुजारा टारेर सरकारले चाहिँ रोजगार दिनु पनि नसक्ने, बेरोजगारले चाहिँ व्यवस्थापन गर्न पनि नसक्ने होइन, नेपाली जनताको गाँस बासको सुरक्षा गर्न पनि नसक्ने एउटा महिलाले आफूले चाहिँ आफ्नै आत्मनिर्भर भएर अगाडि बढ्दाको अवस्थामा यस्तो खालको लज्जास्पद चाहिँ अवस्थाले सरकारप्रतिको चाहिँ के भन्दाखेरि कस्तो खालको नकारात्मक दृष्टिकोण हुन जान्छ।
हो। हो,
यो त अत्यन्त लज्जाबोध चाहिँ देश तथा दुनियाँको लागि चाहिँ एउटा अत्यन्त दुःखद पराकाष्ठको रूपमा लिएको छु। जो संलग्न छन् तिनलाई निर्मम भएर कारवाही गर्नुपर्छ र तिनलाई त्यो टेम्पोको सट्टा नयाँ चाहिँ माइक्रो किनेर दिनुपर्छ।
ए माइक्रो दिनुपर्छ हो।
किनभने why not कि दिनु पऱ्यो नि त। तपाईँको चाहिँ के भन्दा अर्काको व्यवसायमाथि भनौँ के भन्दा भनौँ घात गर्ने अधिकार कसले दियो? ल वन क्षेत्रको जग्गा भयो, वन क्षेत्र जनताको जग्गा,
होइन, यो त इन्डाइरेक्टली भन्दा गरिबको भौतिक शरीर हत्या होइन कि यो भन्नु एक ढङ्गले त हत्या नै हो उनको होइन?
यो त होइन जिउ होइन, यो चाहिँ ए बाबा मान्छेले खाना नपुगी खाना दिनु पऱ्यो, लाउन दिनु पऱ्यो, नानो दिनु पऱ्यो, छानो दिनु पऱ्यो, घाँस बाँस कपास शिक्षाको ग्यारेन्टी सरकारले दिनु पऱ्यो होइन।
यो त यो जीविकार्जन पेटमा लात हान्नु भने त एक ढङ्गको हत्या हो।
होइन भने अब आत्मनिर्भर एउटा थोत्रो टेम्पो चलाएर जीविका गर्ने एउटा चाहिँ गरिब चाहिँ महिलामाथि जुन गरेको निरङ्कुश एउटा घातक चाहिँ यो त जघन्य अपराध हो, यो त हत्याभन्दा पनि ठुलो अपराध हो। हेर्नुहोस्, यसलाई विवेचना गरी कारवाही त के हुन्छ होइन,
के कारवाही हुन्छ? तपाईँ पूर्व डिएसपी एउटा अनुसन्धानको क्षेत्रमा काम गरिसक्नु भएको, उनीहरूलाई के कस्तो कारवाही हुनसक्छ पूर्व डिएसपी भनिदिनु?
अनुसन्धानको पाटो के छ भन्दा ठिक छ, त्यो चाहिँ वन क्षेत्रको जग्गा होला, आफ्नो ठाउँ वन क्षेत्रको जग्गा होस् या सिंहदरबार होस् या राजदरबार होस्, त्यो त सबै नेपाली जनताको नै जग्गा हो।
हो हो हो
यो नेपालको चाहिँ जति भूभागहरू छन् त नेपाली जनताको अधिकार क्षेत्र राख्छ, हक राख्छ, अधिकार राख्छ, त मेरो तेरो भन्ने हुँदैन।
हो हो।
त्यहाँ चाहिँ अवैधानिक क्रियाकलाप र अवैधानिक चाहिँ भनौँ गैर कानुनी रूपमा रहेका सामानको ओसार पसार थियो भने छुट्टै कानुन प्रभावित हुन्थ्यो भने पूर्वाग्रही तरिकाले टेम्पोरी धकेलेर त्यो चाहिँ दानवताको चाहिँ व्यवहार चाहिँ मानवता मुखी नभएर मानवीय सभ्यतालाई नै ध्वस्त पार्ने खालको जुन घटनाक्रम भयो, यो घटनाक्रममा चाहिँ के भन्दा सम्बन्ध चाहिँ कर्मचारीलाई चाहिँ के निलम्बन गर्नुपर्छ, निलम्बन मात्रै होइन बर्खास्त गर्नुपर्छ। तत्कालीन चाहिँ त्यहाँको चाहिँ कैलालीको चाहिँ होइन त्यहाँ अर्को कुरो त त्यो डिभिजन डिएफओ वन डिभिजन कार्यालय प्रमुखलाई तत्काल बर्खास्त गर्नुपर्छ यदि न्याय दिने हो होइन।
मान्छे पीडितलाई नयाँ टेम्पो उपहार, माइक्रो नै उपहार, वन डिभिजन कार्यालय कैलाली।
अनि गरिब मारा परिस्थितिबाट अगाडि बढ्ने हो भने त भन्नु केही छैन। र त्यो टेम्पोको सट्टा त्यो के भन्दा कि नयाँ टेम्पो मात्रै होइन, एउटा भनौँ टेम्पै भनौँ माइक्रोसम्म नभनौँ, नयाँ टेम्पो चाहिँ के भन्दाखेरि उहाँलाई जस्ताको तस्तै चाहिँ के भन्दा व्यवस्थापन गर्नुपर्छ। यो राज्यको जिम्मेवार हो। स्थानीय चाहिँ सरकार या सङ्घीय सरकार, प्रदेश सरकार भएर पन्छिन चाहिँ मिल्दैन, पानीमाथि ओभानो भन्नु मिल्दैन। एउटा महिलामाथि जुन गरेको साङ्घातिक र जघन्य अपराध हो, यो एउटा जस्टिफिकेसन हुनुपर्छ। संलग्न व्यक्तिलाई भनौँ कारवाही गरेर उनको क्षतिपूर्ति तत्काल 24 घन्टामा राज्यले के गर्नुपर्छ भन्दाखेरि क्षतिपूर्ति दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यो जवाबदेही एउटा चाहिँ के भन्दा विश्लेषण।
पनि हो, राज्य सरकारलाई ध्यान आकर्षण पनि हो।
भन्नाले यो त अब क्रूरताले पनि पराकाष्ठा नागे जस्तो भयो,
हेर्नुहोस्, अब पराका लाजले पनि के भन्दा लजाउन थालेको अवस्था हो।
लाज पनि लजाउने जस्तो भयो।
यस्तोसम्म चाहिँ मान्छेले गर्छ भने यो त अत्याचार भएन भने अब तपाईँको चाहिँ न त सरकारले भनौँ
होइन भने चाहिँ बालेन सरकारले, केन्द्र सरकारले यसमा कारबाही अगाडि बढाउनै पर्यो होइन?
होइन बढाउनै पर्छ। Why not? यदि सरकार हो, जनताको सरकार हो, सर्वशक्तिमान सरकार हो, जनताले अनुमोदित गरेको सरकार हो भने के भन्दा यो घटनालाई सानो घटना होइन, होइन तपाईँको चाहिँ के भन्दा ठुलो घटना हो, यो राष्ट्रिय घटना, एउटा महिलामाथि चाहिँ के भन्दा यो हत्या छ, अत्याचार, अन्याय अत्याचार मात्र होइन, एक प्रकारको चाहिँ के भन्दा अघोषित हत्या नै हो।
हो, अत्याचार हो होइन, अन्याय हो यो।
हेर्नुहोस्, अनि त्यो हुनाले के भन्दा यसमा राज्य संवेदनशील हुनुपर्छ। यस्ता घटनाले के हुन्छ भन्दाखेरि राज्यको चाहिँ खबरदारी नभएको, राज्य चाहिँ तानाशाही भएको, गार्जियनसिपको अभाव होइन होइन होइन, गरिब मारा चाहिँ परिस्थिति देखियो नि त।
गरिबहरूलाई जीवित लास बनाए जस्तो भयो।
जो त्यो घटनामा संलग्न छ तिनलाई चाहिँ तुरन्त पक्राउ गर्नुपर्छ, जागिरबाट निलम्बन गर्नुपर्छ, नयाँ टेम्पो किनिदिनुपर्छ, ती महिलालाई सम्मान गर्नुपर्छ।
हो।
अझ तिनलाई चाहिँ गाँस बास छैन भने घडेरी दिएर त्यो घर बनाइदिएर उनको लाला बालालाई चाहिँ सुरक्षित गर्ने वातावरण राज्यले गर्नुपर्छ। राज्य भनेको अभिभावकको छुट हुन्छ, जनता भनेको चाहिँ राज्यका के हुन् भन्दा सन्तान हुन्।
होइन पूर्व साहब, यो भिडियो को चर्चा हुन सेलाउन नपाउँदै फेरि अर्को भिडियो क्या आयो भने त्यहाँ एउटा बिल्डिङमा एउटा छाप्रो जस्तो रहेछ, त्यहाँ चाहिँ वनकै कर्मचारीको ड्रेसमा र केही मान्छेहरूले गएर ढुङ्गा मुढा गरिरहेको छन्। यो के भइरहेछ यो?
होइन, त्यो जङ्गली राजको अवस्था देखियो नि त। आज किन अधिकार, कसैको अधिकार चाहिँ भनौँ हनन गर्दाखेरि, आफ्नो अधिकार माग्दाखेरि, जस्तै वनको कर्मचारीले वन अतिक्रमणका कुराहरूलाई चाहिँ एउटा सुरक्षित गर्ने होइन, वन फडानी कटानी अवैध चाहिँ कुराहरूलाई रोक्नु पर्नेमा अब त्यहाँ झाप्रो झाप्रो बनाएका ढुङ्गा हान्ने, आगो लगाइदिने, टेम्पो पड्काएर टेम्पोलाई पल्टाइदिने भने यो त अराजक र चाहिँ मानवीय चाहिँ संवेदनशीलता गुमेर दानवीय चाहिँ प्रवृत्तिको राज भएको अवस्था देखियो नि त।
हो हो हो
यसले के सन्देश दिन्छ? यसले त सरकारमाथि ठुलो प्रश्न चिन्ह खडा हुन्छ। त्यसले गर्दाखेरि यो चान्ने चुन्ने कुरो होइन, यो महिलाको कुरो होइन, टेम्पोको कुरो होइन, अब यो नागरिकको जीवन र जगत र चाहिँ सँग गाँसिएको चाहिँ राष्ट्रिय प्रश्न पनि हेर्नुहोस्, यो चान्ने चुन्ने विषय होइन। यसमा राज्य संवेदनशील हुनुपर्छ। झुपडीमा गएर ढुङ्गा हान्ने हो कि ढुङ्गा किन हान्यो, कि बाँदर हुनु कि पागल हुनु पऱ्यो कि चाहिँ भनौँ के अर्ध
हो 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 होइन, सम्झाइ बुझाइ गरेर कतै स्थानान्तर गरे त सर्ती होला नि।
होइन स्थानान्तरण गर्नु पर्यो। त्यहाँदेखि बसेको मान्छेलाई त्यो जो के भन्दा जङ्गलको चाहिँ भनौँ पशु पक्षीहरूलाई त बाँच्ने अधिकार छ भने मान्छे त एउटा चाहिँ देशको एउटा सार्वसत्ता सम्पन्न नागरिक हो नि त।
हो हो, सचेत त हो नि त यो।
सचेत नागरिकलाई त जिम्मेवारीपूर्ण तरिकाले व्यवस्थापन सम्पादन गर्ने राज्यको भूमिका हो कि होइन?
हो हो हो
राज्य यहाँनिर चुकेको अवस्था छ, किनभने एउटा कर्मचारीले गरेको काम सिङ्गो राज्यले चाहिँ के भारी भारी बोक्नुपर्ने अवस्था हुन्छ। जस अबजस चाहिँ के भन्छ राज्य अन्तर्गत हुने हुनाले समुचित व्यवस्थापन गर्नु बाहेक विकल्प छैन। यो घटनालाई सही तरिकाले व्यवस्था राज्यले गर्न सकेन भने यो मामलामा चाहिँ के भन्दा राष्ट्रव्यापी आन्दोलन पनि हुनसक्छ।
ए आन्दोलनै छेडिन सक्छ यो विषयले।
You have to note it. Why not?
गरिबहरू आन्दोलनमा आउन सक्छन् भने किनभने राज्यले गरिबलाई मार्ने होइन, गरिबीको चाहिँ अन्त्य गर्ने हो।
हो, होइन आउन सक्छन्, किन भन्दा भने यो यस्तो दमन गर्नुहुन्छ त। एउटा चाहिँ व्यवसाय गरेर जीवन बिताएको एउटा महिलाको एउटा टेम्पोलाई चाहिँ नियन्त्रणमा लिएर गल्ती कमजोरी भएको छ भने कानुन अब लगाएर अब
होइन, कस्तो बहादुर हो पूर्व साहब, सीमाको रक्षा नगर्ने, दिनदाडै सुस्तामा चाहिँ भारतीय एसएसबी सशस्त्र सीमा बल आएर नेपाली भूमिमा दिनदाडै गस्ती गर्ने, त्यहाँ एउटा प्रहरी प्रशासन अथवा भनौँ सुरक्षाकर्मीले लान नसक्ने, अनि यहाँ सुकुम्बासी भन्नाले गरिबहरूको चाहिँ अब टेम्पो भिरबाट खसाउने, यो कस्तो बहादुरी हो राज्यको?
अब अब होइन, यो बहादुरी भन्दा पनि के भन्दाखेरि ती कर्मचारीमा कि त चेतनाको कमी भएको अवस्था हो। यहाँ त के छ भन्दाखेरि अब यो काम चाहिँ नि के भन्दाखेरि तपाईँको चाहिँ नि वन मन्त्री चाहिँ जिम्मेवारी हुनुपर्छ भन्ने भन्दा पनि नैतिक जवाबदेहिता चाहिँ स्टेट होल्डरले लिनैपर्छ हेर्नुहोस् होइन।
ओहो,
त्यसले गर्दाखेरि के भन्दा जनताको चाहिँ सुख दुःख, बहुजन हिताय बहुजन सुखाय, जनताको गाँस बास रोजीरोटी र शिक्षा यावत कुरामा चाहिँ राज्यको चाहिँ अब ध्यान केन्द्रित हुनुपर्दछ। जब जनता छन् र सरकार छ, सरकार छ र जनता छन्, र यो भूगोललाई चाहिँ व्यवस्थापन सम्पादन र चाहिँ के भन्दा सार्वसत्ता सम्पन्न नागरिक भएर बाँच्नको लागि त्यो एउटा गरिब मकै पोल्ने र तपाईँको मुमफली बेच्ने र देशको राष्ट्रपति समान अधिकार पाएको अवस्था हो नि त। डेमोक्रेटिक लाइफ अफ
मान्छे अब त्यो टेम्पो झार्ने जो जो छ होइन, अब वन कर्मचारी छ हर्क साम्पाङले भने जस्तो कारवाही हुनुपर्छ होइन, तपाईँको यसमा समर्थन छ?
24 घन्टामा यो 24 घन्टामा होइन, 24 घन्टामा चाहिँ के भन्दाखेरि कारवाही चाहिँ हुनुपर्छ। त्यो जनताले हेर्न चाहन्छन्। यो चाहिँ के यो अत्यन्त संवेदनशील मानव जीवनसँग गाँसिएको अत्यन्त संवेदनशील प्रश्न हो। यसमा राज्य गम्भीर हुनुपर्छ, 24 घन्टामा न्याय दिनुपर्छ भन्ने हाम्रो मान्यता पनि हो। यदि हुँदैन भने यसले अर्को रूप लिन्छ भन्ने कुरा नहो सकिँदैन।
आन्दोलनको आधी बेरी नआउला भन्न सकिँदैन।
किन सकिँदैन?
हो हो हो
देख्नुभएको छ तपाईँको, नहुने कुरा हुँदैन नि त। कति समय भने सिस्टम त बराबर हुनुपर्ने। अब विद्यार्थीले त
होइन, यहाँनिर विद्यार्थीहरूको हेर्नु त मोबाइल पानीमा डुबाएर नष्ट गरियो पूर्व डी साहब, यो के हो यो?
सुन एवं प्रश्न सुन, विद्यार्थीले चाहिँ के भन्दा चिट चोरी अथवा भन्ने सम्बन्धमा ल ठिक छ बरामद गर्यो,
500-500 मोबाइल, झन्डै 1 करोडभन्दा माथिको आइफोनहरू, सबै महँगा मोबाइलहरू हो।
सुन्नुहोस् न, 1 करोड 1 करोड 2 करोड के होला, हेर्नु विधि र सिस्टम बराबर हुनुपर्छ भन्दा। एउटा जिल्लामा के गरेको छ भन्दाखेरि 2000 कति राजस्व तिराएर फिर्ता गरेको छ।
हो हो।
अर्कै जिल्लामा के गरेको छ भन्दाखेरि पानीमा डुबाएर चाहिँ त्यो करोडौँका चाहिँ मोबाइल चाहिँ खरानीमा जलाएको छ। भने यस्तो त डबल चाहिँ यो नीति हुन्छ भने कतिसम्म गम्भीर नभएको राज्य भने आज त्यो मोबाइलमा भएका डाटाहरू पर्सनल चाहिँ भनौँ धेरै व्यक्तिगत चाहिँ पर्सनल डाटाहरू एकाउन्टका खाता विभिन्न कुराहरू हुन्छन् भने त्यसको जवाबदेही को त भने यस्तो लाचारीपनले चाहिँ राज्य चल्छ, देश चल्छ।
होइन, अहिले त पुरो डी साहब टेक्नोलोजीको जमाना हो, मोबाइलमै हामी अध्ययन गर्छौँ, युट्युबबाटै धेरै कुराहरू सिक्न सक्छौँ हामी अहिले त। अनि टेक्नोलोजी फ्रेन्डली इन्भाइरोमेन्ट हुन्छ नि अहिले त। त्यो हिसाबले मोबाइल लानु नै त अपराध होइन होला नि, त्यहाँ चिर चोरेको पनि होइन, यस्तो रहेछ कि त्यहाँ मनाले मोबाइल नलिएर आउनु, तिमीहरूले मोबाइल लिएर आयो भने हामी तिमीहरूको मोबाइल नष्ट गर्न पनि सक्छौँ भनेर मनाले शिक्षकहरूले पहिले सचेत गराएर रहेछ।
ए तपाईँको अब चाहिँ के भन्दा
तर त्योभन्दा पनि स्कुलसम्म त उनीहरूले पुर्याए, परीक्षा हलसम्म उनीहरूले पुर्याए, भित्र लगेको होइन कि बाहिरै जफत गरेर अनि नदिएर नष्ट गरेको। भित्र चोरचार त भेटेको होइन, यो बाहिर बाहिर नियन्त्रण लिएर मोबाइल लान दिएन परीक्षा हलमा, भित्र बाहिर नै जफत गरेर अनि नष्ट गरेको घटना हो कि।
होइन त्यही त हो, जुन रूप होइन जुन रूपमा बरामद बरामद गरेको जुन
मान्छे यो के हो त? यो त चिट गरे, चिट पऱ्यो भने त एउटा सजाय हुन्थ्यो होला।
होइन जुन रूपमा गरेको भए तापनि यो गैर कानुनी हो, गैर जिम्मेवारीपूर्ण हो, यो चाहिँ के भन्छ ज्याज्यादी हो, निरङ्कुशताको चाहिँ पराकाष्ठा हो, यो अचेतनाको अभाव हो, लठैत प्रवृत्तिको विकास हो, कानुन बिनाको जङ्गली राजको अवस्था हो।
हो।
किन भन्दा ती मोबाइल चाहिँ सरकारले किनेर दिनु पर्यो नि, बाबुआमाले कति गरेर चाहिँ किन दिनु पर्दैन भने नयाँ मोबाइल दिनु पर्यो।
ए क्षतिपूर्ति दिनै पर्छ, नयाँ मोबाइल दिनु पर्यो उनीहरूलाई।
त्यो घटनामा चाहिँ जसले आदेश दिएको छ, जसले जलाएको छ, प्रहरीले होला त्यो आदेशको पालना गर्नेलाई छुट्टी पाटो हो, बुझ्नु नै।
हो हो हो
जसले आदेश दिएर यो कार्यक्रम गर्यो त्यो व्यक्तिले त प्रमुखलाई पनि कारवाही गर्नुपर्छ, he should be suspended.
हो हो
तब न कानुन प्रभावित हुन्छ, कसैले लाखापाखा हुन्छ, गल्ती गर्नेलाई कसैले पनि छोड्नु हुँदैन।
हो
ती बच्चा बच्चीको मोबाइल ससम्मान फिर्ता दिनुपर्नेमा कहिले जलाएको छ, कहिले जरिमाना गरे, ल जरिमानासम्म त ठिकै छ, राजस्व चाहिँ आयो।
हो। होइन, मोबाइलै नष्ट गरिदियो।
अब मोबाइलै जलायो
तपाईँले भनेको चाहिँ त महत्त्वपूर्ण डाटाहरू होइन, कन्ट्याक्टहरू हुनसक्छ, त्यहाँ महत्त्वपूर्ण सूचनाहरू हुनसक्छ, महत्त्वपूर्ण फाइलहरू उनीहरूले स्टोर गरे हुन सक्छन्।
हो, त्यसले गर्दाखेरि यो चाहिँ गैर जिम्मेवारीपन हो। त्यसमा संलग्न व्यक्ति सबैलाई चाहिँ के भने कानुनी चाहिँ पुरा दण्डित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो, सरकारप्रति हाम्रो खबरदारी पनि हो।
पानी पर्यो पुरै देशमा अलि लामो इन्टरभ्यू गर्नु मन थियो, जाँदा जाँदै प्रधानमन्त्री जसरी बोल्नुभयो नेपालले पनि भारतको सीमामा थुप्रै ठाउँ मिचेको छ भन्ने, यो सही हो कि गलत हो? तपाईँ के भन्नुहुन्छ? नेपालले मिच्या छ?
यसमा के छ भन्नुहुन्छ भने अब मन्डे मन्डे मात्रै भिन्न हुन्छ, विवेचनाका कुराहरू हुन्छ होइन। अब हाम्रो भनाइ के भन्दा लिपुलेख, लिम्पियाधुरा, कालापानी चाहिँ भारतको हो भनेर बालनले भने भएदेखि चाहिँ विरोध हुनु स्वाभाविक हो, भारतीय दलालै भन्ने कुरो हुन्थ्यो। यहाँ त के छ भन्दाखेरि हामीले यदि मिचेका छौँ भने हामीले फिर्ता गर्छौँ, यदि हामीले चाहिँ हाम्रा कब्जा
होइन, मिचेको रहेछ त्यो चाहिँ मैले थाहा पाएँ भनेर बोलेको छ नि त उनले त।
होइन मिचेको होइन एउटा ठिक छ रहेछ।
मिचेको रहेछ होइन, मिचेको रहेछ मैले थाहा पाएँ हो।
मेरो भनाइमा के त भन्दाखेरि जस्तै 10 गजार भनौँ मा दायाँ बायाँ चाहिँ केही मिचिएका छन् भारतको भूमि पनि हामीले फिर्ता गर्नुपर्छ।
हो,
तर चाहिँ के भन्दा हाम्रा कालापानी, लिपुलेख, लिम्पियाधुरा चाहिँ के भन्दा कब्जा गरेको चाहिँ फिर्ता गर्नुपर्छ भनेर गर्नुपर्छ र हामीले एक इन्ची पनि चाहिँ के भन्दा भूभाग चाहिँ अतिक्रमण हुन दिँदैनौँ भन्ने कुरा होइन।
तर यो त राष्ट्रघाती अभिव्यक्ति भएन पुरो देशा भन्नु त।
राष्ट्रघाती यो अबुझाइ बुझ्नु विज्ञ विशेषज्ञ नबुझिएको कुरा हो। एवं तपाईँले आफ्नो हक माग्दाखेरि अरूको हक दिनु परेन। यदि तपाईँले चाहिँ यदि भारतीय भूमि चाहिँ अब अतिक्रमण गर्नुभएको फिर्ता गर्नु पऱ्यो होइन।
होइन, नेपालले कहाँ चाहिँ मिचेको रहेछ त भन्नुहोस् त, कहाँ चाहिँ मिचेको?
मिचेको त मै गरेको छु त, मै गएको छु त। अब तपाईँको चाहिँ पुरा सिमानामा चाहिँ एसएसबीले
त्यो 10 गजामा त त्यो भनौँ न नदीको धार परिवर्तन हुँदा त्यो विवाद भनेको अस्थायी विवाद, तर राज्य नै लागेर सेनाकै मिलिटरी इन्टरभेन्सन गरेर सैनिक को शक्तिको आधारमा कब्जा गर्नु होइन, क्याम्प बनाएर खडा गरेर बस्नु त्यो अलग कुरा हो नि।
नदी
अनि नेपालीहरूले 10 गजामा क्याम्प बनाएर बसेका छन्।
क्याम्प बनाएको कुरा होइन नि त।
62,000 भन्दा बढी हेक्टर जमिन नेपालको भूमि कब्जा भएको छ, झन्डै भक्तपुर जति जग्गा कब्जा गरेको छ।
होइन तपाईँको भन्नु के हो त? सुन्नु न तपाईँको, सुन्नु न मेरो कुरा 80,000 हेक्टर चाहिँ के भन्दा भारतले कब्जा गरेकै छ।
अनि नेपालले
71 स्थानमा चाहिँ भारतले कब्जा गरेको छ, 9वटा स्थानमा चिनले कब्जा गरेको छ। कुरो बुझ्नु नै।
हो।
रह्यो कुरो के भन्दा प्रधानमन्त्रीको आशय र चाहिँ के भनाइको चाहिँ परिस्थितिलाई विवेचना गर्नु पर्यो भन्ने मान्यता हो के। रह्यो ठिकै छ, यदि भारतको भूभाग चाहिँ नेपालीले मिच्याएको छ भने त्यो हामीले फिर्ता गरिदिन्छौँ, तर तिमीहरूले मिच्याएको छ भने हामीले फिर्ता गर्नुपर्छ। एक इन्च पनि चाहिँ नेपालको भूभाग तिमीहरूले चाहिँ कब्जा गर्न पाउँदैनौ भनेर यदि गर्छौ भने यसमा चाहिँ के हुन्छ भन्दा भारत पनि आउँछ, ब्रिटेन पनि आउँछ, नेपाल पनि आउँछ, त्रिपक्षीय
भारतले त अस्वीकार गरिसक्यो, ब्रिटेन हामीलाई मान्य छैन भनिसक्यो।
अस्वीकार गरेर हुन्छ। त्यो त अन्तर्राष्ट्रिय अदालत छ, अन्तर्राष्ट्रिय कानुन छ, नियम छ, विधि छ, प्रणाली छ, अब डेमोक्रेटिक वे छ, एकले तानाशाही रूपमा चाहिँ पेल्न पाउँछ कुनै देशलाई।
तर पुरै डिजाइन नर्वेका एकजना परराष्ट्र मन्त्रीले डेनमार्कको, जस्तो अहिले डेनमार्कले कब्जा गरेको छ यो ग्रिनल्यान्ड डेनमार्कको भूभागमा पर्दछ, हिजो डेनमार्कै नर्वेको थियो, तर हामी चाहिँ यो हाम्रो भूमि पनि हामी दाबी गर्दैनौँ भनेर परराष्ट्र मन्त्री डेनमार्कको विदेश मन्त्रीले भन्दाखेरि पछि संयुक्त राष्ट्रमा यो विषय विवादमा पुग्दै गर्दाखेरि अनि तपाईँहरू विवादै नगर्ने भन्नाले यो आफ्नो दाबी आफ्नो हो भनेर भूमि आफ्नो भए पनि दाबी नगर्ने हो भने त कसरी तपाईँको हुन्छ भनेर अहिले डेनमार्कले अहिले ग्रिनल्यान्ड कब्जा गरेछ, पहिला त्यो नर्वेको थियो।
तपाईँ हामी भन्नुहोस् न, आज त 2000 होइन मैले बुझेँ, होइन
आज भोलि बालेन शाहकै कारण ए 10 गजामा हामीले मिचेको छौँ, त्यही भएर तिमीहरू त्यसो भए लिपुले कालापानी लिम्पियाधुरा चाहिँ भारतले रहेछौ भन्न खोजेको बालेन शाहले।
त्यो सम्भव होइन, त्यो सम्भव होइन। प्रमाणको सामान्य तर्कले काम गर्दैन। हाम्रो युनाइटेड स्टेटमा कालापानी, लिपुलेख, लिम्पियाधुरा हाम्रा भूभाग हुन्, त्यहाँ संविधानमा त घुसारेर चाहिँ प्रमाणित हुँदैन। अब अर्कोले चाहिँ के भन्दा स्ट्यान्ड मात्रै मचाएको, अर्कोले गएर घर कब्जा गरेको छ, लालपुर त हामी कहाँ छ, यो चाहिँ यो स्ट्यान्ड मचाएर अहिलेको सरकारलाई फेलियर गरेर तत्त्व हेर्ने ठ्याक्कै अरू के भने बालेनको अभिव्यक्ति
तर तपाईँले ठ्याक्कै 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 संसदमा उनले बोलेको अभिव्यक्ति ठ्याक्कै के हो भने म प्रधानमन्त्री भएपछि मैले पनि थाहा पाएँ भर्खरै तपाईँहरूलाई यो नौलो सूचना हुनसक्छ, अब नेपालले पनि भारतको थुप्रै ठाउँमा सीमा मिचेको रहेछ।
होइन। एउटा कुरा बुझ्नुहोस् कि होइन, होइन सिमानाको बारेमा ज्ञान होइन, किन भन्दा 2 महिना बाद
सीमाको बारेमा ज्ञान नहुने पनि प्रधानमन्त्री हुन लायक हुन्छ? प्रोड्युसर सीमाको बारेमा थाहै छैन जसलाई, त्यस्तो मान्छे प्रधानमन्त्री बन्छन् यो देशमा?
सरकार बनेको 2 महिना भएको छैन। तपाईँ र हाम्रो विरोध भए केही पनि छैन, खुट्टा तान्ने प्रवृत्ति भए केही पनि छैन, एक वर्ष चलाएको पनि छैन, राम्रा कामको प्रशंसा छैन, खालि विरोधको विरोध गरेर के देश बन्छ? प्रधानमन्त्रीले के चाहिँ नेपालै चाहिँ भारतको भनेको छ त यार, बुझ्नु पऱ्यो नि तपाईँको। हामीले यदि मेचेका छौँ भने त्यो फिर्ता गर्छौँ, हाम्रा भूभाग त्योले फिर्ता गर्नुपर्छ। एक इन्ची पनि हामीले दिन्न भनेको छ भने प्रधानमन्त्री कहाँनिर गल्ती गर्यो, कसरी स्ट्यान्ड हुन्छ यो?
कता अहिले अब लिपियाधुरा लिपुलेखको विषय त अब चर्चा हुनै छोड्यो हेर्नु त। भनेपछि अब भोलि भारतले के भन्छ थाहा छ?
होइन त्यो आओस्
अब के भन्छ भने हाम्रो लिपुलेख लिम्पियाधुरा कालापानी ल्याऊ भन्दाखेरि पहिला तिम्रो प्रधानमन्त्री भनेअनुसार हाम्रो भूमि कहाँ कहाँ कब्जा गरेको छ त्यो फिर्ता देऊ भन्छन्।
होइन, ल्याउ होइन। अब हेर्नुहोस् नि त, होइन अब होइन हो, त्यो पनि एउटा बार्गेनिङ पोइन्टमा कब्जा, भारतको भूमि नेपालले कब्जा गरेको छ प्रमाणले देखाउँछ भने फिर्ता गर्नु पर्यो।
भनेपछि हाम्रो बार्गेनिङ पोइन्ट कमजोर हुन्छ। अनि हामी के गर्छौँ?
सुन्नुहोस्, अर्को सुन, अर्को कुरो के छ भन्दा ती चाहिँ कब्जा
त्यो भनेको छैन नि त। तपाईँले पो त्यो बुझाउनु भयो, तपाईँले पो त्यसरी बुझ्नुभयो, तपाईँले पनि प्रधानमन्त्रीलाई सहज हुने तरिकाले
गरेका भूभाग चाहिँ के भन्दा फिर्ता गर्नु पर्यो। सेना ब्यारेकमा बस्ने होइन, लिपुलेख लिम्पियाधुरामा चाहिँ सेना हुनुपर्छ, देशको भूभाग बचाउने सेना हो।
नेपालले भारतको भूमि कब्जा गर्ने भन्ने अनि सुस्तामा त्यत्रो भारतीयहरू सीमा सीमा दिन साँझ आउँदाखेरि खोइ नेपालको सुरक्षा गर्ने?
यो पहिला तपाईँको दार्चुलादेखि काठमाडौँ चाहिँ हतियारधारी आएका थिए, दिनधाडे चाहिँ तपाईँ बलात्कारसम्म घटनाका कुराहरू आएको विगत बुझ्नु भएको छैन। कुन हतियार लिएर काठमाडौँसम्म आएको भए तपाईँलाई कोही बोल्यो? एउटा प्रधानमन्त्रीले कमसेकम चाहिँ यो मेरो हाम्रा भूभाग हुन् भनेर बोलेको छ। शिशिर खनाल परराष्ट्र मन्त्री गएर दिल्लीमा पनि त लिपुलेख लिम्पियाधुरा हाम्रा हुन् भनेर प्रतिवाद गरेको छ। तपाईँले एक करोड विरोध गरेर हुन्छ? विरोधको विरोधको विरोध हो। तपाईँ त के त सेना जानु पर्यो, सेनाले कब्जा गर्नु पर्यो, कुटनीतिक वार गर्नु पर्यो, कुटनीतिक पत्र पठाउनु पर्यो, टेबल टक गर्नु पर्यो, होइन भने युद्ध गर्नु पर्यो, होइन पनि युद्ध गर्नु पर्यो नि।
शिशिर खनालले त मिडिया सामु मात्रै बोल्यो, भारतीय मिडियासँग।
सेना के को लागि?
भारतको परराष्ट्र मन्त्री एस जयशङ्कर हुँदाखेरि सीमाको स, लिपुलेको ल, लिम्पियाधुराको ल, ए अनि त्यसपछि कालापानीको क, अनि लिपुलेको ल, अनि के हो त्यो केही पनि उच्चारण गर्नु भएन,
उच्चारण अब तपाईँले सुन्नु भएन, गर्नु भएन, त्यो व्यक्तिगत कुरा होइन, त्यो मलाई थाहा छैन।
उच्चारण गर्नु भएन, उच्चारण गर्नु भएन।
होइन हाम्रो के भन्दा होइन
मिडिया सामु बोल्नुभयो, मिडिया सामु चाहिँ लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो हो, भारत र तिनले हाम्रो सहमति बिना कुनै पनि त्यहाँ कामहरू अगाडि बढाउन सक्दैन उनले भने, तर मिडियामा भने।
होइन जा ए बाबु तपाईँ होइन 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 बोल्न त होइन होइन जा होइन होइन भारतमा गएर कालापानी लिम्पियाधुरा त त्यहाँ लिपुलेख हाम्रो भन्ने अहिलेसम्म कोही नेताले भनेको थियो?
तर यास जयशङ्कर चाहिँ केही कुरा गर्न सकेनन् उनले।
विगत नेताले भने लम्पसारवादी परजीवी चाहिँ यिनीहरूले गरेका थिए। यी चाहिँ भारतका गोठाला भएका चाहिँ नेताहरूले बुझ्नु भएन। त अहिले तपाईँले 2 महिना नहुँदै अनेक प्रकारको प्रोपगन्डा मिचाएर के राष्ट्रवादी कस्तो राष्ट्रको मलाई पऱ्यो, कसरी राष्ट्रघाती भयो, के कसरी भयो भन्नु, कसरी भयो?
2 महिना नहुँदै यस्तो राष्ट्रघाती अभिव्यक्ति दिन थालेपछि राष्ट्रघाती नै हो यो। यो कुन देशमा कुन देशको प्रधानमन्त्रीले चाहिँ मैले छिमेकीको सीमा मिचेको छ भन्छ?
तपाईँले यही कूटनीति तपाईँले कूटनीतिक भाषा बुझ्नु भएको छैन।
कुन देश हो? कुन देशकोले भन्छ होला?
यदि होइन किन होइन?
कुटनीतिक भाषा नै होइन, बालेन शाह जस्तोले कुटनीतिक भाषाको कुनै उद्योग गर्नै पर्दैन।
अब हाम्रो चाहिँ के भन्दा भूभाग चाहिँ हामीले मिच्याएको छ भने फिर्ता गर्छ, त्योले हाम्रो त्यो हाम्रा कब्जा गरेको फिर्ताले भन्ने के कसरी त्यो राष्ट्रघात भयो भने? राष्ट्रघातको परिभाषा के?
ल thank you तपाईँलाई, धन्यवाद, धन्यवाद पूर्व सर।
ल thank you very much. बुझेर कुरा गर्दा ठिक हुन्छ के।
हस् धन्यवाद।
धन्यवाद। जय जय।